नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज साउन 6 गते नेपाली राजनीतिका एकजना मूर्धन्य व्यक्तित्व, नेपाली साहित्यका पनि उज्जवल नक्षत्र विश्वेश्वर प्रसाद कोइरालाको स्मृति दिवसका रूपमा आजको दिनलाई जसरी सम्झिँदैछ, यसरी नेपाली राजनीतिमा नेपालका पहिलो निर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, जसको नेतृत्वमा 2007 सालको आन्दोलन सफल भएको थियो, जसको विचार र दर्शनका आधारमा हिँड्ने पार्टी नेपाली काङ्ग्रेस आज संविधान सभाबाट संविधान लेख्ने कामको नेतृत्व गरिरहेको छ र सरकारको समेत नेतृत्व गरिरहेको छ। मुलुकको सबैभन्दा ठुलो दलका रूपमा छ। यति बेला 7 सालमा तत्कालीन राजा त्रिभुवनले संविधान सभाबाट संविधान दिने विषय जसरी पछि धकेलेका थिए, पछाडि संविधान सभाबाट संविधान आउने विषयमा बीपीकै पनि विश्वास रहेन भन्नेहरू पनि कम छैनन्। यो अवस्थामा संविधान लेख्दै गर्दा बीपीलाई कसरी सम्झन सकिन्छ र सान्दर्भिकता के हुन सक्छ, आज हामी यही विषयमा संवाद गर्छौँ। संवादका लागि राजनीतिक विश्लेषक वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
बीपीलाई साउन 6 गते भने पछाडि सम्झने तपाईँसँग आजको दिनमा आधार के छ?
होइन, आज भनेको त बीपी को पार्थिव अवसान भएको दिन हो। साउन 6 भनेपछि 2039 साल साउन 6 मा बीपीको निधन भएको थियो र म यसलाई पार्थिव अवसान भन्ने गर्छु सजिलो शब्दमा। किनभने विचारको अवसान हुँदैन, न आज भएको छ।
विचारको अवसान त उहाँको न हिजो भएको थियो न आज छ।
त्यसैले यस्ता चिन्तकहरूको, सर्जकहरूलाई पछाडिपट्टि स्वर्गीय नराख्नुहोस् भनेर मैले बहसै चलाएको छु धेरै ठाउँमा, किनभने स्वर्गीय राख्नुको अर्थ हुँदैन भन्ने मेरो तर्क छ। अब बीपी कोइरालाको पार्थिव अवसान भएको अहिले कति पुग्यो?
33 वर्ष।
33 वर्ष, 33औँ वर्षमा प्रवेश गर्दैछ। यो एक प्रकारको पुण्यतिथि पनि मान्छौँ हामी। यो बेलामा बीपी कोइरालालाई सम्झिने भनेको अब उहाँको विचारसँग जोडेर सम्झिने कुरा हो र राष्ट्रको जुन गति छ, जुन परिघटनाहरू विकास जुन शैलीमा भइरहेका छन्, त्यसका आधारमा बीपी कोइरालाको त्यो बेलाको विश्लेषण कुन रूपमा रहेको थियो हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ भने। दोस्रो कुरा, बीपी कोइरालाले 2007 को कुरा यहाँले गर्नुभयो। यद्यपि अधिनायक त त्यो बेलामा कमान्डर त मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो, 7 सालको क्रान्तिको कमान्डर, तर बीपी कोइराला नै हो त्यसको ब्याकबोन भनेको, सम्पूर्ण रूपमा उहाँकै नेतृत्व हो, विचारको नेतृत्व उहाँकै हो। र त्यस बेलामा हामीले दुई तिनवटा कुराहरू सिक्यौँ। अब हामीले त पढ्यौँ भनौँ न, के कुरा भएन, अब हामी नजन्मिकन भएका घटनाहरूलाई। एउटा कुरा त नेपालको सन्दर्भमा 7 साल भन्ने बित्तिकै जस्तो हामीले राष्ट्रियताको कुरा बुझ्यौँ, त्यसबाट सुरु भयो, स्वतन्त्रताको कुरा त्यहीँबाट सुरु भयो, सामाजिक न्याय र समाजवादको कुरा त्यसैबाट सुरु भयो, स्वतन्त्रताको महत्त्व त्यही बेलामा भयो र नागरिकको सार्वभौम सर्वोच्चताको कुरा त्यहीँबाट सुरु भयो र एउटा आधुनिक नेपालको विकासको ढोका खुल्यो। त्यस कारणले बीपी कोइरालाको विचार यिनै यही परिवृत्तमा घुमिराखेको छ र त्यस कारणले आज पनि बीपी कोइरालालाई हामीले यही रूपमा सम्झिनुपर्ने हुन्छ। संविधान भनेको त एउटा देशको मूल कानुन हो।
होइन, तर पनि हामीमा एउटा कन्ट्रोभर्सी हामीले जहिले पनि राजनीतिमा आफ्ना पक्षमा तर्क दिने, विचार दिने र त्यसको सर्जक आफै हो भन्ने माओवादीको जुन पछिल्लो पटकको अभिव्यक्तिहरू देखिन्थ्यो नि, संविधान सभाको जननी हामी नै हौँ भन्ने, तर इतिहासमा फर्केर हेर्ने हो भने त आजभन्दा 65 वर्ष अगाडि नै संविधान सभाबाट संविधान दिने विषय त्यति बेलाको तात्कालीन काङ्ग्रेस जसले राणा विरोधी आन्दोलनको नेतृत्व गरेको थियो, दिल्लीमा सम्झौता भएको थियो, होइन, त्यही नै यो विषय थियो नि।
संविधान भन्ने बित्तिकै संविधान सबै कुरा होइन। होइन, मुद्दा नेपाली कङ्ग्रेसले उठाएको हो, एकदम नै सत्य कुरा हो, त्यसमा कुनै विवाद छैन। पहिलो कुरा त के हो भने जस्तो साम्यवादी आन्दोलनमा लाग्नेहरूको विश्वास संविधान सभा होइन, एउटा सामान्य मान्छेले पनि बुझ्ने कुरा हो उहाँहरूको। अब उहाँहरूले कार्यकारी परिस्थिति र अहिलेको अनुकूल हुने गरी उहाँहरूले अहिले पछिल्लो चरणमा उठाउनु भयो, त्यो पनि उहाँहरूले प्रारम्भमा उठाउनु भएको थिएन। जस्तो 52 सालको यदि तपाईँले 40 बुँदालाई हेर्नुभयो भने त्यो बुँदामा छैन, पछिल्लो चरणमा संविधान सभामा गयो भने हामी सहमतिमा आउँछौँ भनेर उहाँहरूले 55-56 पछि उहाँहरूले सन्देश प्रवाह गरिरहनु भएको हो।
55-56को कुरा भयो।
हामीसँग पनि संवाद धेरै नेताहरूसँग त्यो हुँदाखेरि संवाद हुँदाखेरि उहाँहरूले पनि यही कुरा उठाउनु भएको थियो। अब यो संविधान सभाको अवधारणा प्रारम्भ भयो, बीपी कोइराला त्यस बेलामा नेतृत्वमा हुनुहुन्थ्यो र राजा त्रिभुवनले नै यो कुरालाई उठाउनु भएको थियो प्रकारान्तरले। उहाँले त गणतान्त्रिक व्यवस्था पनि भन्नुभयो। गणतन्त्रलाई चाहिँ अनुवाद गर्ने प्रसङ्गमा गणतन्त्र भएको भनेर पछि त्यसलाई मतलब त्यसलाई पुष्टि गर्ने प्रयत्न भएको छ। नत्र भने गणतन्त्र भन्ने बित्तिकै त अब राज संस्थाको नेताले गणतन्त्र स्थापना गर्छु भन्दा त अलिक नमिल्ने कुरा हुन्थ्यो।
यो शब्दको ट्रान्सलेट हो त्यो।
त्यसैले त्यो शब्दको कुराभन्दा यसलाई अनुवादको विषयमा त्यसलाई अलिकति विवादमा होला। तर संविधान सभाको प्रारम्भिक सोच भनेको स्वाभाविक हो, नेपाली कङ्ग्रेसको पनि हो, नेपाली कङ्ग्रेसको हो र बीपी कोइरालाले नै यसलाई उठाउनु भएको, यो सत्य कुरा। तर त्यसमा निरन्तरता रहने होइन, गराउन नसक्ने भन्ने कुरा त धेरै छ नि।
तर उहाँले संविधान सभाको चुनाव गराउन चाहिँ सक्नु भएन।
अहिले यत्रो शक्ति लाग्दा संविधान बन्न सकिरहेको छैन। त्यो बेलामा त के थियो र, नेपाली कङ्ग्रेस एउटा पाटोमा थियो, अब वामपन्थीहरू त्यति शक्तिशाली भएर प्रभावकारी भएर आइसकेका थिएनन्, अनि राजाका पक्षमा पनि ठुलो जनमत थियो, अनि राणाका मान्छेहरू पनि पर्याप्त थिए। त्यस बेलामा अन्तर्राष्ट्रिय स्तरमा पनि अहिलेको जस्तो चेतना थिएन, सञ्चार जिरो जस्तै थियो। 7 सालको क्रान्ति भएको कुरा त उहाँ जुम्लामा कर्णालीमा चाहिँ 6 महिनापछि थाहा भयो मान्छेलाई भन्ने जमाना थियो। जुन जमाना, त्यो जमानामा उहाँले गराउन सक्नु भएन भन्ने कुरा मेरो बुझाइमा आशा।
सञ्चार माध्यम भनेको त गोर्खापत्र एउटा भयो,
गोर्खापत्र त्यो पनि दैनिक भइसकेको थिएन। त्यस्तो अवस्थामा भर्खर सुरु भयो, आन्दोलनबाट सुरु भयो।
रेडियो नेपाल चाहिँ 7 सालको आन्दोलन पछि।
अब पछि 2014 सालको भद्र अवज्ञा आन्दोलनले संविधान सभाको कुरा उठायो। तर अब त्यो विषयमा चाहिँ सायद मलाई लाग्छ अलिकति अन्तर्राष्ट्रिय परिस्थिति नयाँ ढङ्गले विकास हुन थालेका थिए, नेपालको सम्बन्ध पनि अलिक विकास हुन फराकिलो हुँदै गएको थियो। र त्योभन्दा पनि ठुलो कुरा त के छ भने छिमेकीहरूका बिचका द्वन्द्वहरू बिस्तारै बिस्तारै शीतयुद्धहरू विकास भइराखेका थिए। त्यस बेलामा दुईतिरको शीतयुद्ध भएको थियो, चीन र तिब्बतको घटनाहरू बढिराखेका थिए र भर्खर यो दोस्रो विश्वयुद्धपछि महाशक्ति राष्ट्रहरूका बिचमा शीतयुद्ध सुरु भइसकेको अवस्था थियो। त्यस कारणले त्यसको प्रभावमा परिएला र नेपाल जटिलतामा प्रवेश गर्ने हो कि भन्ने एउटा भयले सायद बीपी कोइरालाले त्यो कुरालाई छोड्नुभयो र राजासँग समझदारी गरेर चुनावमा जानुभयो।
होइन, त्यहीँनिर मानिसहरूको दुई खालको अभिमत देखिन्छ नि। एउटा तपाईँले भने जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशले पनि त्यति बेला संविधान सभा मार्फत संविधान बनाउने कुरो सम्भव थियो कि थिएन, एउटा पाटो। अर्को बीपीको अन्तर्मनभित्रै त्यो एउटा विश्वास थियो कि थिएन कि संविधान सभाले संविधान दिन्छ भन्ने।
होइन, एउटा कुरा बीपी कोइराला भनेको आधारभूत रूपमा लोकतन्त्रको पक्षधर हो, आधारभूत रूपमा उहाँ स्वतन्त्रताको पक्षधर हो। त्यो कानुन कसरी बनाइन्छ भन्ने त्यो प्रक्रिया भन्दा पनि त्यो कानुनले के जनतालाई दिन्छ, परिणाम के हुन्छ भन्ने कुरामा बढी उहाँ विश्वास गरिरहनु भएको थियो। कानुन भन्ने कुरा तपाईँले सम्पूर्ण रूपमा स्वतन्त्रता प्रदान गरिएको कानुन दियो भने त कोही समस्या होइन नि। त्यस कारणले उहाँले संविधान सभाको कुरा, उहाँलाई संविधान सभाबाट संविधान बन्छ वा बन्दैन भन्ने उहाँको विश्वास वा अविश्वास भन्दा पनि उहाँको मूल लक्ष्य के थियो भने स्वतन्त्रता थियो, नागरिक हकको कुरा थियो। मैले अघि नै भने नि, सर्वोच्चताको प्रश्न थियो राष्ट्रको र जनताको अधिकारको, निर्णायक अधिकारको सर्वोच्चताको प्रश्न थियो। त्यही कुरामा बीपी कोइराला केन्द्रित हुनुभयो। त्यो बाटोमा हेड गर्ने हो कि संविधान सभाको कुरामा अल्झिने हो, फेरि राजाले खेल्न पनि सक्छन्। त्यो बेला राजाले खेल्ने पर्याप्त सम्भावना थियो। त्यो सम्भावनालाई चाहिँ रोक्नको निम्ति पनि के गर्ने भनेर अब त्यो बेलामा उहाँ घाटे यो व्यवस्था मुर्दा श्मशान व्यवस्था समितिको समेत गोलमेज सम्मेलन बोलाएर उनले मत हेड काउन्ट गरे। यो 1 2 3 गर्दाखेरि अनि होइन उहाँहरूको त केही छैन नि भन्दा जनतामा गएर चुनाव भएको छ र भनेर राजाले। त्योसम्म हामीले बीपीले भने सुने हो। 36-37 सालतिर त उहाँसँग हामी बसेर गफ गर्थ्यौँ, विद्यार्थी काल थियो त्यो बेला, भर्खर मैले पत्रकारिता सुरु गरेको थिएँ 35 सालमा। त्यहाँदेखि त बीपीसँग बाँचुन्जेल 4-5 वर्ष त हामी सँगसँगै उहाँसँग कुदी पनि रह्यौँ, उहाँका विचार सुन्ने अवसर पनि भयो, अनुभव पनि उहाँले सेयरिङ गरिरहनु भयो। त्यस अवस्थामा त्यस्तो बेलामा अनि उहाँले निर्णय गर्नुपर्ने स्थिति भयो, जसरी भए पनि जनतासँग गएर मत लिनुपर्ने अवस्था सिर्जना भयो र उहाँले स्थापित गर्नुभयो त्यो राजा महेन्द्र गलत छौ है तिमी, हामी सही छौँ, किनभने जनताको पक्ष भनेको प्रजातन्त्रको पक्षमा छ र त्यसको प्रतिनिधिको हैसियतले हामीलाई समर्थन गर्दैछ भनेर उहाँले देखाउनु पुष्टि गर्नु त्यो गरिदिनु भयो। मुख्य कुरा त्यो कुरा हो।
तर 16 र 17 साल, 17 सालको पुससम्मको केही समय नेपालको राजनीतिक कालखण्डमा धेरै कम समय बीपी कोइराला प्रधानमन्त्रीका रूपमा, पहिलो जननिर्वाचित प्रधानमन्त्रीका रूपमा रहनुभयो। तर त्यति बेला काङ्ग्रेसले जुन प्रकारको अभिमत प्राप्त गरेको थियो नि, उसले चाहँदा उसको नेतृत्वसँग इच्छा शक्ति हुँदा चाहिँ उसले सबै प्रकारका राजनीतिक कदमहरू चाल्न सक्थ्यो।
होइन सक्थ्यो, त्यो बेलाको अनुसार हेरौँ न, हामी आजको आधारमा मूल्याङ्कन गर्नुहुन्न। त्यो बेलाको अवस्थामा तपाईँले जति कामहरू भएको छन् नि, जस्तो राजा रजौटा उन्मूलनको कुरा गर्नुभयो, भूमि सुधारको कुरा गर्नुभयो, वनको राष्ट्रियकरणको कुरा गर्नुभयो, छुवाछुतमुक्त समाजको निर्माणको कुरा गर्नुभयो। एक प्रकारले सामाजिक न्यायका जुन कुराहरू हामी भनिरहेका छौँ त्यो बेलामा क्रान्तिकारी कुरा थियो। बीपी कोइरालाले भूमि सुधारको कुरा गर्दाखेरि सारा सामन्तहरू उहाँको विरुद्ध गोलबद्ध भएको थिए। मतलब त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थितिमा ठुलो अन्तर छ नि। तपाईँ भन्नुहुन्छ ओखलढुङ्गाबाट म काठमाडौँ आउँदा 27 सालमा म 5 दिन पुरा गरेर 6 दिन लगाएर आएको थिएँ। आज 6 घन्टाभित्रमा मान्छेहरू फटाफट जान्छन्, बिहान जान्छन्, दिउँसो काम सकेर ओखलढुङ्गाबाट काठमाडौँ फर्किन्छन् मान्छेहरू। आजको गति र त्यो बेला 5 दिन हिँडेर आउँथ्यो त्यो मान्छे हा गर्ने भन्ने कुरा त हुन सक्दैन। त्यो बेलामा जे सम्भावना थियो, जुन अवस्था थियो, त्यो अवस्था अनुसार नेपाली कङ्ग्रेस, मेरो चाहिँ किन यो कुरा भनिरहेको छु भने
मैले तपाईँसँग आज बढी जोड्न खोजेको संविधान सभा र संविधान सभा मार्फतको संविधान, आजको दिनको चर्को बहसको विषय पनि यही हो। त्यसरी हेर्दा चाहिँ तपाईँ समयले गर्दा बीपीले आँट गर्नु भएन भन्नुहुन्छ,
होइन, मैले त्यो कुरा भनिनँ। समयअनुसार उहाँले जे गरी गर्नुभयो त्यही नै ठिक, त्योभन्दा अगाडि बढ्ने अवस्था धेरै थिएन भन्ने मेरो तर्क हो।
तर संविधान सभाबाट संविधान बनाउने कुरामा आँट गर्नु भएन भन्न तपाईँले नमाने पनि, उहाँले इच्छा देखाउनु भएन भने पनि, समयले दिएन भने पनि, जे गर्दा नि उहाँहरूले बिर्सिएको इस्यु चाहिँ हो यो।
आँट गर्नु भएन भन्ने कुरा होइन, होइन होइन होइन, मैले दिएन, जे गर्दा पनि संविधान होइन होइन, मूल रूपमा संविधान सभामा जानु भएन, यो त सत्य हो, यसमा त विवादै भएन। संविधान सभा निर्वाचनतिर लाग्नु भएन। उहाँले के भन्नुभयो भने संविधान सभाको बहस चलाउनुभन्दा बरु संसदमा गएर जुन संविधान हुन्छ त्यो संसदमा गएर जरुरी पर्यो भने त्यसका आधारमा अगाडि बढ्न सक्छौँ हामी। समझदारी, उहाँले मूल रूपमा समझदारी वा सम्झौताको कुरा गरेर अगाडि बढ्नुभयो। मुख्य कुरा त्यो बेलाको दुईटा शक्ति थिए, राजा र काङ्ग्रेस। मूल रूपमा त्यो शक्ति समझदारीमा जाने भने जस्तो अहिले नेपाली कङ्ग्रेस, एमाले, माओवादी र मधेस केन्द्रित दल भनेर समझदारीको कुरा चल्छ, त्यो बेलासम्म राजा र काङ्ग्रेसको कुरा थियो। 36 सालसम्म पनि राजा काङ्ग्रेसको कुरा थियो। 46 सालमा आइसकेपछि वामपन्थी र चाहिँ नेपाली कङ्ग्रेस र राजाको सन्तुलनको कुरा भयो। अब अहिले आएपछि के भयो भने वामपन्थी र प्रजातान्त्रिक शक्तिहरू भन्दाखेरि वामपन्थीकामा पनि मध्यधारको कुरा भयो, अलिकति चर्को कुरा गर्नेहरू भयो, एकदम नै माथि झाँगिएर आएको अवस्था थियो। तर अहिले भनेको एउटै ठाउँमा छन्, एउटै बिन्दुमा, तैपनि पार्टी अलग भएको हुनाले त्यसको शक्ति सन्तुलनको लागि समझदारीको कुरा भयो। भनेको आज चारवटा राजनीतिक दलहरूका बिचमा समझदारी छ भने त्यो बेलामा राजा र नेपाली कङ्ग्रेसका बिचमा समझदारी भयो। आखिर त्यस हिसाबले समझदारीको राजनीतिलाई बीपी कोइरालाले बढाउने काम गर्नुभएको थियो।
बीपीको राजनीति चाहिँ विवाद गरेर बहस गरेर छुटेर जाने भन्दा राजासँग चाहिँ खास गरी मिलेर जाउँ।
होइन, मिलेर जाउँ भन्दा पनि यस्तो राष्ट्रको उहाँले आवश्यकताको कुरा गर्नुभयो। जस्तो तपाईँले त्यति सालमा राष्ट्रिय मेलमिलाप, राष्ट्रिय एकता तथा मेलमिलाप नीतिको कुरा गर्नुभयो र त्यो बेलाका बहसहरूलाई के तपाईँले एकचोटि राम्ररी अध्ययन गर्नुभयो भने उहाँले स्पष्ट शब्दमा भन्नुभएको छ, नागरिकहरूको अधिकारको निम्ति, प्रजातन्त्रको निम्ति हामी राजासँग निरन्तर सङ्घर्ष गर्छौँ, तर राष्ट्रियताको प्रश्नमा, राष्ट्रलाई जोगाउने प्रश्नमा राजा पनि एउटा फ्याक्टर भएको हुनाले राष्ट्रको कस्टमा हामी उसलाई सहयोग गर्छौँ। उहाँले त्यो कुरा भन्नुभएको छ। राष्ट्रियताको, प्रजातन्त्रका पक्षमा उहाँसँग सहकार्य भन्नु भएन, राष्ट्र जोगाउने कुरामा चाहिँ हामी राजासँग सहकार्य गर्छौँ भन्नुभयो। उहाँले त्यो बेला भनेको कुरा हामीले बडो हेर्नुपर्ने कुरा हो त्यो।
तर प्रकारान्तरले के देखायो भने काङ्ग्रेसको राजा मोह जो बीपीले बढी त्यो मितेरी बढी बनाइदिनु भयो, त्यो चाहिँ काङ्ग्रेसलाई फापसिद्ध भन्दा अफापसिद्धै।
होइन, त्यो 7 सालदेखिको तपाईँले घटना हेर्नुभयो भने जम्मै नेपालका जम्मै उग्रवादी आन्दोलनहरू प्रायः भएको छ नि, जनताका विरुद्ध भएका छन् र त्यो प्रायः दरबार संलग्न छ। तपाईँ के भन्नुहुन्छ त्यसको लागि? तपाईँ पछिल्लो चरणमा माओवादी आन्दोलनको पृष्ठभूमि र उहाँहरूका डकुमेन्ट्स अहिले पनि पढ्नुहोस् न। गणतन्त्र स्थापना गर्ने माओवादीहरू राजा वीरेन्द्रसँग हाम्रो सहकार्य थियो भनेर उहाँहरूले भन्नुभएको होइन भनेपछि त पछाडिबाट त भुङ्ग्रो लाउनु हुँदो रहेछ नि, प्रजातन्त्रका विरुद्ध होइन भने। त्यो आन्दोलन भनेको 47 सालमा प्राप्त भएको संविधानका विरुद्ध थियो भनेर त उहाँहरूले घोषणा गर्नुभएको छ। अनि 46 सालको जनआन्दोलन के संविधानको विरुद्ध आन्दोलन गर्ने र गणतन्त्र स्थापना गरेर लक्ष्य राख्नेहरूलाई राजासँग सहकार्य गर्ने भनेपछि कहाँबाट हुन्छ? त्यस कारणले नेपाली कङ्ग्रेसलाई फापेन, नेपाली कङ्ग्रेसलाई होइन, नेपालको प्रजातान्त्रिक आन्दोलनलाई फापेन भन्छु म। राजासँगको सहकार्य फापेन।
तर
तर अब बाध्यता के हुन्छ भने कुनै दिन नथाहा के हुन्छ? अहिले जस्तो तपाईँ भन्नुहोस् न, अहिले फापेको छ नेपाली कङ्ग्रेसलाई? आजका दिनमा तपाईँ भन्नुहुन्छ यो सहकार्य गरिराखेको अवस्था छ, अहिले फापेको छ?
म अब त्यही प्रश्नमा जान खोज्दै थिएँ। त्यति बेला बीपीलाई समयले नदिएको अर्थात् त्यति बेलाको परिवेश त्यस्तो रहेको, विश्व अवस्था त्यस्तो भएको जे भने पनि आज काङ्ग्रेस एमाले बाध्यताले संविधान सभामा, बाध्यताले गणतन्त्रमा, बाध्यताले सङ्घीयतामा गइरहँदा र त्यही अनुसारको संविधान जारी हुने हालत बनिरहेछ। यति बेला को जित्दैछ को हार्दैछ दलमा?
होइन, म एउटा कुरासँग सहमत छैन। यो बाध्यताले नेपाली कङ्ग्रेस या एमाले संविधान सभामा जाँदैछन् भन्ने कुरा यो शब्दसँग म सहमत छैन।
जाँदैछन् नभनौँ गए भनौँ।
होइन, गए भन्ने कुरामा म सहमत छैन। परिस्थितिले जस्तो माओवादी बाध्य भएर काङ्ग्रेस र एमालेसँग मिल्न आएको हो कि नि, त्यसरी हेर्नुहोस् न तपाईँले के छ भने त्यो सबै कुरा यिनीहरू चाहिँ बाध्य हुन्, अरू चाहिँ होइन नै, अरूको होइन, बाध्यता होइन। तपाईँले इभल्भिङ राजनीतिमा राजेन्द्र भाइ तपाईँ होइन होइन
होइन, तपाईँ हेर्नुहोस् न, यिनको अभिव्यक्ति आउँछ नि, माधव नेपालले तपाईँ संविधान सभा भवन बाहिर बसेर माला लाएर भन्नुभयो नि, संविधान सभा नि हाम्रो एजेन्डा होइन भनेर।
सुन्नुहोस्, होइन होइन होइन, नभएर के भयो? जब तपाईँले मलाई पानी खाने इच्छा होइन, तिर्खा चाहिँ नलागेको, तर पानी अगाडि आयो मैले खाएँ भनेर भन्नु र तपाईँले पानी त खानुभयो नि, तपाईँको मैले किन यो कुरा भन्दैछु भने यो बाध्यता भन्ने जुन शब्दावली प्रयोग गरिँदैछ नि त्यो साह्रो एकाङ्गिक रूपमा भइरहेछ भन्छु म चाहिँ। म यो कुरासँग म पार्टीको मान्छे होइन हेर्नुहोस्, तर राजनीति भनेको इभल्भिङ प्रोसेसमा आइराखेको कुरा हो। तपाईँ जब एउटा विकसित परिस्थितिसँग जोडिँदै जान्छ भने त्यो बाध्यताको कुरा हुँदैन, त्यसलाई हामी त्यो बहसमा नजाउँ भन्छु म चाहिँ।
ठिकै छ, हामी त्यो पाटोमा नजाउँ।
हजुर।
तर आज जो संविधानको प्रस्तावित मस्यौदा तपाईँ हाम्रो हात हातमा र तपाईँ हाम्रो मन मनमा पनि करिब छ, त्यसलाई हेर्दाखेरिमा चाहिँ होइन, तपाईँले अहिले सुरुमा भन्दै हुनुहुन्थ्यो नि होइन, यो चाहिँ दलहरू बिचको सहकार्य हो कि कति मान्छेले त यो दलको घोषणापत्रको सार रूप पनि हो भन्छन्।
होइन, अब यो राजेन्द्र भाइ मैले चाहिँ के भनौँ भने यो विषयमा अहिले संविधान सभामा आइपुगेका छौँ हामी, संविधान बन्ने तयारी पनि छ, एकदम नै कतिपय ठाउँमा व्यवधानहरू पनि भएको छन्, धेरै जिल्लाहरूबाट मान्छेहरूले मत दिन पनि पाएको छैन। सबैभन्दा ठुलो कुरा त के हो भने जनताको अभिमत भनेको छौँ नि, कति जनताको अभिमत भएर आएको छ प्रश्न त्यो हो। समय कति हामीले दियौँ दोस्रो कुरा हो, र त्यो ठिक ढङ्गले हामीले जनताको अभिमतलाई उतारेका छौँ छैनौँ, यो प्राविधिक कुराहरू धेरै छन् यसमा। हेर्नु जस्तो तपाईँलाई म बताउँ, होइन होइन उहाँको कुरा जरुरी न भएन,
तपाईँ यसो भन्नुहुन्छ, प्रधानमन्त्री सुशील कोइराला के भन्नुहुन्छ भने यस्तो जनताको सहभागिता भयो, म त बडो उत्साही भएँ भन्नुभएको छ।
होइन एकदम राम्रो। प्रधानमन्त्री गएको ठाउँमा धेरै भिड हुन्छ, यो सत्य हो, उहाँहरूले त्यो भिड देख्नुहुन्छ र सान्त्वना लिनुहुन्छ, होइन त्यो सान्त्वना लिनुहुन्छ, यसमा विवाद नगरौँ।
तात्कालीन राजा ज्ञानेन्द्र जाँदा पनि भिडै हुन्थ्यो।
किन भन्नुहुन्छ भने प्रचण्ड गएको ठाउँमा पनि उहाँले त्यो अभिमत चाहिँ सङ्कलन गर्न सक्नु भएन, माधव नेपाल गएको ठाउँमा पनि सक्नु भएन, धेरै ठाउँमा हामी हेरिरहेछौँ नि त। मैले यसो भनेर यसलाई नकारात्मक रूपमा लिएको छैन। मैले के भने भने अहिले जुन संविधानको मस्यौदा छ, यो मस्यौदा एउटा प्रक्रिया पुरा गर्ने मात्रै काम भइराखेको छ। जस्तो जनताको मत लिने भनेको छ नि त, त्यो प्रक्रिया पुरा गर्ने काम भयो, मत लिने कुरा कर्मकाण्ड पुरा भयो, एक प्रकारले यो कर्मकाण्ड नै हो, पुरा गर्नुभयो।
कर्मकाण्डी तपाईँको अन्तर्मनले यहीँनिर धेरै मान्छेमा आशंका छ क्या पुरुषोत्तमजी, असार साउनको बेलामा जनताको अभिमत लिने भनेको छ होइन, भारी भरकम गरेर क्षेत्र क्षेत्रमा गए पनि छ, तर त्यही क्षेत्रमा गएर केही नेताले के भनिदिन्छन् भने यो अभिमत लिने काम लिइरहने हो, सहमति त जेठ 25 गते नै भएको छ, त्योभन्दा तलमाथि गएर संविधान बन्दैन भन्दैनुहुन्छ।
होइन त्यही अहिलेको यो जुन 16 बुँदे सहमतिको कुरा होला होइन, उहाँले भनेको। मलाई लागेको कुरा के हो भने यो औपचारिकता पुरा गर्ने कुरा हो, पुरा गर्दै हुनुहुन्छ कि मेरो चाहिँ होइन अर्थ हुनु नहुनु आफ्ना ठाउँमा छ, प्रक्रिया पुरा गर्दै हामी आयौँ भन्ने एउटा ठाउँ राखिरहनु भएको छ उहाँहरूले, पहिलो कुरा।
के अर्थ छ त्यसको?
दोस्रो कुरा चाहिँ संविधान जसरी पनि जारी गर्ने भन्नेतिर लाग्नु भएको छ। अब लामो समय भयो संविधान नभएको, फेरि होइन जसरी पनि भन्ने कुरा भयो।
जसरी पनि कि बल जबस्ती
अब यो त प्रक्रिया नै भन्नुहोस् न, 2 दिन जनताको अभिमत लिने, जम्मा क्षेत्र क्षेत्रको नेतृत्व गरेर सभासदहरू जाने गजब छ। 2 दिनमा कति सभासद कति क्षेत्रमा पुग्छन् र कति ठाउँमा उनीहरूले गर्न सक्छन् तपाईँले
एउटा क्षेत्रमा 500 मान्छे उपस्थित भएर यति ठुलो भिडका बिचमा अभिमत आयो भन्नुभयो क्या उहाँहरूले,
होइन। रमाइलो त्यही हो। म यसो हिसाब गरेको थिएँ हिजो बेलुका कि कति जनसङ्ख्याले अभिमत जाहेर गर्यो होला भन्दा देशव्यापी रूपमा इन्टरनेटबाट आएको अथवा इमेल अथवा जे जे गरी आएकोसम्म जोड्ने हो भने मेरो बुझाइमा 6 देखि 7 लाख मान्छेहरूले आफ्नो अभिमत जाहेर गरेछन्।
त्यो पनि धेरै होला।
त्यो होइन अनुमान मैले किन गरेँ भने एभरेज गर्दाखेरि 601 सभासदहरू गएको ठाउँलाई मूल्याङ्कन गर्दाखेरि त्यस हिसाबले मैले गरेको कुरा हो, त्यसमा बढेको छैन किन 2 दिनसम्म उहाँहरू जानुभएको छ, त्यसका आधारमा मैले भने हुँ। अब 6-7 लाख मान्छेहरूले अभिमत जारी गर्नुभयो, त्यो अभिमतलाई मान्ने हो भने अब त्यही अभिमत अन्तर्गत कुरा के भएको छ भने जस्तो धार्मिक स्वतन्त्रता वा हिन्दू राष्ट्र भनेर सबभन्दा बढी आएको छ, लुकाउने प्रयत्न भइरहेछ, त्यो लुकाउन पाइँदैन भन्छु म। किनभने जनताको त्यही अभिमतका आधारमा संविधान बनाउने भनेर उहाँहरू यत्रो ठुलो जनसहभागिता भन्ने, अनि त्यहाँबाट आएको विचारलाई चाहिँ त्यो एउटा प्रायोजित विचार हो भन्न थालियो भने त त्यो अभिमत पनि गलत हो नि त, सबै अभिमत गलत हुन् एउटा कुरा। दोस्रो कुरा अहिलेको जुन मस्यौदा गइराखेको छ नि, यो मस्यौदा यो संविधान भन्दा पनि यो कस्तो छ भने एउटा राजनीतिशास्त्रको विद्यार्थीले राम्रो कुनै राजनीतिक दलहरूलाई मिलेर जाऊ है भनेर एउटा चाहिँ दस्तावेज बनाए जस्तो देखाउनलाई देखिएछ।
सहमतिको दस्तावेज
सबै टुक्रा टाक्री जोड घटाउ क्या। मैले एक दिन राजेन्द्र भाइलाई एउटा रमाइलो कुरा उदाहरणको रूपमा दिएको थिएँ, सम्झना छ कि छैन, यहीँ बसेर मैले दिएको थिएँ। एउटा तपाईँ संविधान नाउँको एउटा कोट बनाउँदै हुनुहुन्छ, त्यो कोट बनाउनलाई चाहिँ 5जना मान्छे सक्रिय छन्, अनि 5जना मान्छेका भिन्न भिन्न रङका लुगा छन्, अनि सबैले के भनेका छन् भने मेरो लुगाको एउटा टुक्रा यो कोटमा पर्नुपर्छ भनेको छ।
त्यहाँ हुनुपर्छ।
अब त्यस्तो अवस्थामा यो संविधान मस्यौदा भएको छ। अब रमाइलो के छ भने ल तपाईँ त बडो राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ, पत्रकार पनि, प्राज्ञ पनि हुनुहुन्छ, बौद्धिक पनि हुनुहुन्छ, तपाईँलाई म सोध्छु हाम्रो यो राजनीतिक प्रणाली कुन हो? लोकतन्त्र हो कि होइन? हामीले त्यो कुरा मान्यौँ नि त।
मान्यौ
तर लोकतन्त्र अहिलेको मस्यौदा अनुसार लोकतन्त्र राजनीतिक प्रणाली होइन।
कसरी?
यो लोकतन्त्र चाहिँ समाजवाद उन्मुख एउटा आधार मात्रै हो। समाजवाद भन्ने बित्तिकै के बुझिन्छ? समाजवाद भनेको आर्थिक सामाजिक रूप कुरा बुझ्छौँ हामीले बुझ्दा। म एउटा लोकतन्त्रमा विश्वास गर्ने व्यक्तिले समाजवाद मात्रै भनौँ भने, लोकतन्त्रलाई पछाडि आधार मानेर समाजवाद उन्मुख मात्रै भनौँ भने म त्यो साम्यवादी सत्ता भनेर बुझ्छु। मार्क्सवादले पहिले नै कल्पना गरेको समाजवादको कुरा हो। साम्यवाद भनेर त पछि अनुवाद आएको, नत्र भने पहिला समाजवाद भनिन्थ्यो, त्यो समाजवाद हो। भनेपछि अहिलेका जम्मै इन्फ्रास्ट्रक्चर्सहरू या संविधानका सारा मस्यौदाका आधारहरू चाहिँ के का लागि बनाएका छन् भन्दा समाजवाद उन्मुख त्यो बनाउनको लागि।
मैले अहिले प्रश्नकै बिचमा तपाईँलाई सोधेको थिएँ नि त्यही विषय, मैले यही विषय तपाईँलाई सोधेको थिएँ कि यो वास्तविक संविधानको मस्यौदा हो कि यो राजनीतिक दलहरूको घोषणापत्रको सार संक्षेप भनेको थिएँ नि मैले तपाईँलाई।
मैले खालि यो रमाइलो कुरा गरेको। अब यो त्यही हो। अब मलाई पनि अहिले रमाइलो त्यही लाग्दैछ कि अब दुई तिनवटा कुरा म यसो हेरिरहेको छु, त्यहाँ अर्को केही छैन क्या। दुई ठाउँमा धर्मनिरपेक्ष भनेर रहेछ कि मैले यसो विचार गरेँ, धर्मनिरपेक्ष भनेर राख्ने संविधान अन्तरिम संविधान हुँदा पनि यो बहस भएको थियो। धेरैले कतिपय लेखक साथीहरूले उठाउनु पनि भएको थियो यो प्रश्न। धर्मनिरपेक्ष हुने बित्तिकै अब नेपालका मन्दिरहरू, गिर्जाघरहरू, चर्चहरू अथवा मस्जिदहरूलाई राज्यले प्रोटेक्ट गर्ने कि नगर्ने? राज्य कि समुदायलाई हस्तान्तरण गर्ने? समुदायलाई हस्तान्तरण गर्नुपर्छ नि, पैसा दिने कि नदिने?
राज्य कोषबाट पैसा दिने कि नदिने,
त्यसमा तपाईँले हज गर्न जानेहरूलाई राज्यले उनीहरूलाई सुविधा प्रदान गर्ने कि नगर्ने? या अरू कुनै तीर्थयात्रा गर्न जानेहरूलाई राज्यले चाहिँ राज्य कोषबाट मद्दत गर्ने कि नगर्ने? तपाईँले चाहिँ जस्तो हामी राष्ट्र प्रमुखहरू कतिपय सांस्कृतिक काममा जान्छौँ, कुमारी इन्द्र जात्रादेखि भोटो जात्रासम्म जाने चलन छ औपचारिक रूपमा, त्यो जाने कि नजाने? भोलि बिहानबाट रोक्ने कि नरोक्ने? त्यो कुरा अभिलेखबद्ध भइसकेपछि
अथवा भोटो जात्रामा जाने हो भने ईदको दिनमा तपाईँ उमा जामे मस्जिद जाने कि नजाने, या क्रिसमसको दिनमा चाहिँ चर्चमा जाने कि नजाने।
या जानु पर्यो होइन, नजाने त्यहाँ जाने कि नजाने? मैले किन यो कुरा उठाएँ भने अब त्यसमा चाहिँ व्यक्तिगत स्वतन्त्रता भन्ने, औपचारिक यस्ता कार्यक्रममा जाने, आजै त्यो कुरा गर्नु फाइनल निश्चित गर्नुपर्छ, सुनिश्चित गर्नुपर्छ।
तर तपाईँले अभिमत सुन्नुभयो होला, अभिमत जति आयो त्यो इन्टरनेटबाट या त्यो जनताले जति पठाए त्यो पोकै बाबुराम भट्टराईजीको समितिलाई सुम्पिने भन्ने कुरा सुनिँदैछ। तर त्यो पोकाको धेरैजसो भाषा त यो धर्मनिरपेक्षता भएन भन्ने नै छ भन्ने आछ।
होइन, मलाई पनि किन यो लाग्दैछ भने यो विषयमा राज्य पर्नु हुँदैन। भारतकै उदाहरण लिए भइहाल्यो नि, भारतमा अहिले घाँडो भएको छ त्यो धर्मनिरपेक्षता भनेको।
त्यो त उसले भारतले आफ्ना जनताबाट निर्णय गरेर या आफ्नो मनले गरेका थिएन।
हामीले होइन त्यो बेलाको कुरा। अब अहिले कस्तो छ भन्नुहुन्छ भने हामीलाई अरूले भनिरहेका छन् धर्मनिरपेक्ष गराऊ भनेर। यहाँ त किसुनजीको पालाको एउटा घटना छ, 47 सालको संविधान बनाउने क्रममा बेलायतबाट डेलिगेसन आयो, त्यहाँ चाहिँ क्रिस्चियन डेमोक्रेटिक पार्टीको पार्लियामेन्टेरियनहरू नेपाल आए र त्यो बेलामा राजा वीरेन्द्रले किसुनजीसँग भन्नुभयो कि किसुनजी के गर्ने, उनीहरू त दबाब दिने, धर्मनिरपेक्षताको दबाब दिने भनेर आइरहेछन्। किसुनजीले हामीसँग सबैसँग भन्नुभएको यो स्टोरीमा आइसकेको कुरा छ। किसुनजीले भन्नुभयो म ठिक पार्छु सरकार, जे हुन्छ हुन्छ भन्नुभयो। त्यसपछि ढुक्क तपाईँले जे भन्नुहुन्छ म पनि त्यही भन्नुहुन्छ
तपाईँले पछिल्लो आज बिहान मात्रै एउटा ताजा खबर आएको छ डेभिड क्यामरनको, उनले फेरि पनि धार्मिक धर्मनिरपेक्षताबाट तिमी पछि नहट भन्ने प्रकारको भनाइदिएको छ।
होइन। उहाँहरूको मैले भने उहाँहरू आउनु भएको थियो, त्यो बेलामा किसुनजीले के भन्नुभयो भने ठिक छ, तपाईँहरूको देशलाई धर्मनिरपेक्ष गराउनुहोस् पहिला, अनि म मेरो देशलाई गर्छु भनिदिनु भयो उहाँले। पहिलो कुरा किनभने 1688 सन् 1688 को घटना जुन छ, ग्लोरियस रेभोल्युसन भनेर जसलाई भनिन्छ, र त्यहाँ सम्झौता भएको के छ भने त्यहाँ उनीहरूकोमा प्रोटेस्टेन्ट बाहेक कोही पनि त्यहाँ राजा हुन पाइँदैन भनेको त्यो त प्रोटेस्टेन्ट राज्य राजाले सत्ता गरेको छ, त्यहाँ मुस्लिम इस्लाम या अरू त्यहीँ क्याथोलिक कोही पनि जान पाउँदैन, हिन्दू बौद्धको त कुरै भएन। भनेपछि तपाईँ त्यो धर्मनिरपेक्ष राज्य होइन। ओबामाले दुई दुईचोटि शपथ ग्रहण गर्नुपर्ने स्थिति छ। त नेपालमा चाहिँ हामीले किन धर्मनिरपेक्ष शब्दलाई प्रयोग गर्ने? धर्मनिरपेक्ष वा सापेक्ष नभनिकन नेपाल सम्पूर्ण सबै धर्महरूलाई समान रूपमा ग्रहण गर्छ र धार्मिक स्वतन्त्र रहेको देश भनेर उल्लेख गर्दा हुन्छ कि हुँदैन? धर्मनिरपेक्ष भनेर किन भन्ने?
म पनि यो निरपेक्ष शब्दसँग चाहिँ आश्चर्यजनक ढङ्गले नेपाली राजनेताहरूको र अझ त्यसमा पनि बडा आफूलाई प्राज्ञिक ठान्छन् कि उनीहरूले बहस गरेका सुन्दा मलाई हाँसो उठ्छ, बुझ्नु न।
होइन, तपाईँले आजको कुराकानीको सुरुमा एउटा शब्द भन्नुभएको थियो नि, त्यति बेला त्रिभुवनले गणतन्त्र स्वीकार गरे शब्दका कारणले, पछाडि उनलाई कसैले भनिदियो सम्भवतः होइन, यो गणतन्त्र भनेको चाहिँ रिपब्लिक भनेको गणतन्त्र हो भन्ने विषय चाहिँ सम्भवतः, र गणतन्त्रमा राजा हुँदैन भन्ने कुरा मलाई पछि कसैले भनिदियो क्या।
पछि थाहा भएपछि संविधान सभा नै गराएनन् उनले।
अहिले पनि तपाईँ सेकुलरिजम र होइन नेपाल एउटा सेकुलर स्टेट हुनेछ र धर्मनिरपेक्ष उहाँहरू त्यसरी झुकिया हो क्या,
होइन, सेकुलर र धर्मनिरपेक्ष दुइटैको अनुवाद पनि मिल्दैन होइन।
तर उहाँहरूले त्यसरी बुझ्दैन समस्या भयो।
उहाँले बुझिरहनु भएको छ। मैले भने इन्डियाको कपी गर्नुभयो 1947 पछिको इन्डियाको जुन कपी गरिरहनु भएको छ, कतिपय त साथीहरू प्रभावित पनि हुनुहुन्छ होला। ल, धर्मनिरपेक्ष शब्दले यदि नेपाली जनताको मनलाई छुन्छ दुख्छ भने त्यो शब्द किन राख्ने? त्यसमा जिरह गर्नुपर्ने कुरा छैन। यदि ल ठिक छ, शासनलाई जिरहै गर्नु छ भने जनमतसङ्ग्रहमा गए भइहाल्यो नि सिधै।
यो पनि एउटा जनमत सङ्ग्रह होइन,
तपाईँ जुन एजेन्डा होइन मिनी हो, तर मलाई लाग्छ अझै व्यापक गराइदिए भयो नि त। अहिले 6-7 लाख मान्छेको ओपिनियन होला, भोलिका दिनमा अझ बढी मान्छेले हामी चाहिँदैन यो धर्म निरपेक्ष नै हुनुपर्छ, त्यही शब्द ठिक छ भनेर बहस गरे भने त्यसको लागि त कसैले बोल्न सक्दैन
तर मस्यौदामा जनमत सङ्ग्रहको व्यवस्था पनि उहाँहरूले राख्नु भएको छ,
होइन। त्यो राखे म अहिले पनि मेरो भनाइ के भने म राष्ट्रको एउटा समुदायको धर्म हुन्छ भन्ने मेरो मान्यता छैन, बिल्कुलै म छैन। त जस्तो नास्तिक हुन्छु भनेर घोषणा गर्नु पनि तपाईँलाई थाहा छ एउटा धर्म हो। ईश्वर जस्तो तपाईँले सुन्नु भएको छ नि चाहिँ ईश्वर मर्यो भनेर घोषणा कसले गरेको थियो? निचेले गरेको थियो नि, तपाईँलाई थाहा छ। त ईश्वर मर्यो भन्नुको मतलब त ईश्वरको अस्तित्वलाई स्वीकार गर्नु होइन भने, नत्र मर्दै मर्दैन नि, कस्तो कुरो गरे भने।
नत्र मर्दैन नि।
त्यसै कारणले त्यो मैले निरपेक्ष हुनु अथवा नास्तिक हुनु भनेको पनि होइन।
ती बडो बडो महान दार्शनिक थिए निश्चय होइन, जसले।
अनि तपाईँले भन्नुहोस् न, अब त्यो तपाईँले पढ्नुभयो अस्तित्ववादीहरूको भने कामुको, काफ्काको, सार्त्रको, निचेको पढ्नुभयो भने सबै एउटै ट्रेन्डमा उनीहरू बोल्छन्। तपाईँले यदि त्यसलाई हेर्नुभयो भने ईश्वरलाई त स्वीकार गरे नि उनीहरूले, होइन? ईश्वरको हैसियतलाई स्वीकार गरे, उनको दिलबाट पो मर्यो भन्ने कुरा भयो त, त्योभन्दा बाँकी त केही भएन नि।
तर म आज तपाईँलाई चाहिँ बढी पुरुषोत्तमजी के कुरा तपाईँबाट चाहिरहेको छु भने नि, जनताकोमा भारी भरकम यो नौटङ्की गरेर यसलाई तपाईँ गुरुकुलको अभिनय भन्नुहोस् कि यसलाई तपाईँ सिनेमा हलको बाहुबली भन्नुहोस् कि जे कोही भन्नुहोस्, तपाईँले गर्नुभयो होइन। अब यो अभिमतलाई तपाईँ स्वीकार्नुहुन्न भने तपाईँ कसरी प्रजातान्त्रिक हुनुहुन्छ?
होइन, यो अब त्यो मेरो पनि प्रश्न त यति छ, मैले अभिमतलाई अस्वीकार गर्ने अथवा कसैले पनि यो पावरले सरकारले भन्ने कुरा उहाँहरूले अभिमतलाई स्वीकार गर्नुपर्ने जरुरी हुन्छ, तर समस्या यथावत रहने भयो मैले देखेको चाहिँ कुरा, किन टुङ्गोमा चाहिँ नपुग्ने जस्तो देखिँदैछ।
होइन, मैले यो सरकार या दलहरूलाई भनेको होइन, जस्तै सीमाङ्कन र नामाङ्कन टुङ्ग्यौ त्यहाँ आएको छ, शासकीय स्वरूप तिमी जो गर्दैछौ यो गलत छ भन्ने आछ होइन, वडाध्यक्ष चाहिँ तिमी चाहिँ अप्रत्यक्ष गर्छौ, प्रधानमन्त्री राष्ट्रपति यसरी चुन्छौ भन्ने आइरहेछ होइन।
टुङ्गे आएको छ, इलेक्टेड सिधै प्रत्यक्ष जनताबाट जाऊ भनेर भने दुईवटा कुरा भयो। सही
अब तपाईँ त्यसै गरी निर्वाचन प्रणालीले गर्दा लामो समयसँग हङ पार्लियामेन्टको अवस्था बन्न सक्छ, यसो नगर भन्ने पनि आइरहेछ।
सही हो। होइन, यो सबै आएको छ। अब यसलाई त राम्ररी बसेर छलफल गरेर मान्नु पर्यो। तपाईँले डाइरेक्ट इलेक्सनमा जाने हो भने हिन्दू राष्ट्र पनि घोषणा गर्नुपर्ने स्थिति भयो जनमतको अनुसार त। अब जनमतलाई एउटालाई चाहिँ मान्ने अर्कोलाई नमान्ने पनि हुन सक्दैन, किनभने जनताको मत भनेर आइसकेपछि त एउटालाई अस्वीकार गर्ने कुरा त हुन सक्दैन।
अबको दृश्य के देखिन्छ?
अब रमाइलो यही छ। म त यो हेर्नुहोस् अहिलेको के भने यो जुन प्रक्रियाबाट हामी गइराखेका छौँ नि, यो प्रक्रिया वास्तवमै हामीले कहीँ न कहीँ हाम्रो एकदम नै गल्तीबाट सुरु भएको छ। तपाईँले सगरमाथाको चुचुरोमा हिँड्न लागेको मान्छे हामी कतापट्टि फर्क्यौँ भने कटारीतिर लाग्यौँ क्या, सोलुखुम्बुतिर लाग्नुको सट्टा कटारीतिरबाट हामी सगरमाथा खोज्न थाल्यौँ। अहिलेको सबभन्दा ठुलो समस्या त्यो हो। तपाईँले सगरमाथा हामीले गन्तव्य पुर्याउने भयो, तर सगरमाथा पुर्याउन गाह्रो बनाउने भयो, मैले देखेको कुरा चाहिँ है।
यो गन्तव्यले झापातिर पुर्याउने भयो, तर
र अब कष्टकर किन हुन्छ मैले भने सगरमाथा पुग्नलाई भने अब तपाईँ कटारीको त्यो गर्मी खाएर निस्किएर कतिवटा डाँडा काँडा फेरि पार गर्दै फेरि ब्याक टु मङ्गलमान जस्तो भएर मास्तिर आउने स्थिति जुन छ, यो फेरि मङ्गलमान नाउँको कसैले चिन्ता गर्ला, किनभने अहिले बोल्नु हुँदैन, यो चलिरहने घुमीफिरी रुम्जटार भन्छौँ नि, अहिले भन्न पाइँदैन नि यस्तो कुराहरू, उदाहरण दिन पाइँदैन।
होइन यो त एउटा हामीले
अब मैले मङ्गलमानहरूसम्म क्षमा माग्दै म के भन्छु भने ब्याक टु मङ्गलमान जस्तो अवस्था अहिले सिर्जना हुँदैछ।
तपाईँको मनले चाहिँ अहिले जो संविधान ड्राफ्ट आएको छ र नेताहरूको कुरा पत्याउने हो भने यही नै अन्तिम पनि हो
होइन, उहाँहरूले त्यसो त भन्नुभएको छैन।
होइन, यो नौटङ्की हो भने के छ?
यसलाई केही कुराहरू होइन, केही कुराहरू त
रामचन्द्रजी पनि त्यही भन्नुहुन्छ, बाबुरामजी पनि त्यही भन्नुहुन्छ।
होइन, अब उहाँहरूको कुरो मिलेको होला। अब उहाँहरू नै किन गर्नुहुन्छ त्यसो, बहिष्कार गरे भइहाल्यो नि, किन सुझाव दिने?
रामचन्द्र पौडेल र डाक्टर बाबुराम भट्टराईलाई यदि यो लाग्छ भने यसमा सामेल हुनुपर्ने कुनै जरुरी होइन नि। उहाँहरूले आँट गर्नुहोस् न, आँट पनि नगर्ने, किरिकिरी रुने पनि, अनि तिनी पार्टीभित्र बस्ने पनि, अनि यो भएन भनेर त्यो त गलत कुरा हो। हेर्नु, एउटा कुरा के छ भने तपाईँ एबी न्युजमा बस्नुहुन्छ, एबी न्युजमा अहिले यहाँ डाइरेक्ट तपाईँ हामीसँग कुराकानी गर्दै हुनुहुन्छ, एबी न्युज टेलिभिजनको बारेमा तपाईँले चाहिँ टिप्पणी गर्नुभयो भने तपाईँलाई यो ठाउँ बस्ने अधिकार हुन्छ? डेफिनेट हुँदैन। त्यस्तै हो, उहाँहरू त्यो पार्टीभित्र बस्नुहुन्छ भने त्यही अनुसार कुरा गर्नु पर्यो होइन, नत्र भने त छोड्न सक्नु पर्यो नि। यी हामी जस्तै स्वतन्त्र भएर राजेन्द्र र पुरुषोत्तम दाहाल भएर बस्न सक्ने हैसियत बनाउनु पर्यो नि।
हस्, तपाईँलाई असाध्यै धन्यवाद।
कुरो त्यसो हो। ल हस्, धन्यवाद।
पुरुषोत्तम दाहाल आज हामीसँग हुनुहुन्थ्यो, वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक। उहाँसँगको संवाद हामीले प्रसङ्ग सुरु गऱ्यौँ बीपीको स्मरणबाट, किनभने साउन 6 गते विश्वेश्वर प्रसाद कोइराला जो नेपाली राजनीतिका यस्ता पात्र थिए जसको विचारबाट आज नेपालको समग्र प्रजातन्त्र कुनै न कुनै रूपमा ड्राइभ भइरहेको छ। अनि यस्ता विश्वेश्वर प्रसाद कोइराला जसले नेपाली साहित्यलाई पनि अमूल्य योगदान गरेका छन् र तिनै बीपी कोइरालाको पछिल्लो पुस्ता आज के गरिरहेको छ संविधान सभामा र अहिले जनताको अभिमत भनेकै प्रजातन्त्रको सबभन्दा शाश्वत र सर्वोत्कृष्ट रूप हो भने जनताको अभिमतलाई यी दलले स्वीकार्छन् कि स्वीकार्दैनन्, यही प्रसङ्ग सहितको संवाद थियो। यही संवादसँगै कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।